नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज कुरा गर्न गइरहेका छौँ भ्रामरी योगेनीको चौथो स्थानमा आउने मङ्गल ग्रहसँग सम्बन्धित योगिनीको आज चाहिँ विषयवस्तु लिएर अगाडि बढौँ। योगिनी महादशा अन्तर्गत चौथो स्थानमा आउने र मङ्गल ग्रहसँग सम्बन्धित योगिनी हुन्। मङ्गल ग्रहसँग सम्बन्धित योगिनी हुन् जसको दशाकाल चाहिँ 4 वर्षको हुन्छ। यो योगिनी चाहिँ पराक्रम, साहस र शक्ति प्रदान गर्ने पनि यसको विशेषता रहेको छ। भ्रामरी योगिनीको प्रभाव चाहिँ यसले कस्तो पार्छ, शुभ अवस्थामा कस्तो प्रभाव पार्छ र अशुभ अवस्थामा चाहिँ यसले कस्तो प्रभाव पार्छ भन्ने विषयहरू। शुभ अवस्थामा चाहिँ यसले पराक्रम, शत्रुमाथि विजय र आत्मविश्वास बढाउँछ र यो चाहिँ खराब अवस्थामा चाहिँ यसले क्रोध, दुर्घटना, रक्तविकार र पारिवारिक विवाद, यसले चाहिँ यस्तो पारिवारिक विवाद यस्तो गराउँछ यो खराब अवस्थामा चाहिँ। यसको चाहिँ शान्तिका उपायहरू चाहिँ के के हुन सक्छन्? कुनै चिज खराब हुँदा त्यसलाई ठिक गर्ने चिज पनि त हुन्छ। शान्तिका उपाय मन्त्र जप गर्ने, ओम भ्रामरी जगता माथि सरी भ्रामरी बलि स्वाहा मन्त्रको जप गर्ने र व्रत तथा पूजा, मङ्गलबार चतुर्थीको दिन तिथिमा चतुर्थीको तिथि पारेर व्रत बस्ने यसको लागि। त्यसपछि दान, रातो रातो रङका वस्तुहरू, कपडा, दाल आदिको चाहिँ दान गर्ने र रत्न चाहिँ कुन लगाउँदा ठिक हुन्छ, कम्तीमा 5 क्यारेटको मुगा पत्थर धारण गर्ने, मुगा पत्थर धारण गर्ने। यसको अवधि चाहिँ 4 वर्षको हुने भयो। यो ग्रह चाहिँ व्यक्तिमा यो ग्रह लाग्दा चाहिँ साहस, सावधानी दुइटै अपनाउनु पर्छ, साहस र सावधानी। यसले चाहिँ राम्रो हुँदा चाहिँ साहस पनि दिने भयो र सावधानी पनि अपनाउनु पर्ने यसमा चाहिँ देखियो। यो ग्रह भ्रामरी तपाईँको कालखण्डमा लाग्यो भने आजको लागि यति भन्दै भ्रामरीको मात्रै विषयवस्तु लिएर चाहिँ हजुरसँग प्रस्तुत भएको थिएँ। आज चाहिँ भ्रामरीको मात्रै कुरा गरेर आज चाहिँ यति मात्रै विषयवस्तु लिएको कारण यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। कस्तो लाग्यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा भेट हुने।